Hey guys, good evening, welcome to my new vlog. हो guys, final तपाईँ सबैजना सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। अहिले भनेको 4:05 बजेको छ। आजको न्यू डे न्यू भ्लग चाहिँ के छ भन्दाखेरि आज तुलसी एकादशी हो, त्यही भएर आज हामी रोटी खाँदैछौँ। किन मैले रोटीको भ्लग हालेँ भन्दाखेरि अहिले मैले तुलसी पुजेको चाहिँ भ्लग हाल्न पाइनँ, त्यसको लागि सरी, किनकि हल्का मोबाइलको प्रब्लमले हाल्न पाइनँ। अब म तपाईँहरूलाई उतै तुलसीको मुठमा गएर भेट्छु है त। ल गाइजहरू, मेरो पछाडि देखिसक्नुभयो होला नि, यहाँ तुलसीको मुठमा पूजासुजा गरेको छ। यस्तो बवाल तरिकाले पूजा गरेको छ, यस्तो बवाल छ कि के भन्नु र। माला चाहिँ मैले र मम्मीले उनेको, यस्तो बवाल छ नि होइन, यस्तो बाँस सास सब गाडेको छ नि, यस्तो बवाल छ। अब यस्तो बवाल छ। अब अहिले चाहिँ भनेको हल्का धुम्म धुम्म भइरहेको छ क्या पानी आउनलाई, धानहरू सब भिजेर यस्तो भएको छ कि न तपाईँहरूलाई म देखाउँछु पनि धानहरू भिजेको। अहिले चाहिँ यो पानी सानी सब जमेको छ यो धानबारीमा। अनि त्यो अहिले त हामीहरूको त झन् त्यो धान झरेर नि त्यहीँ उम्रिसकेको छ क्या, धान सान सब झरेर छ। अब हामीहरूको उहाँ धानबारी गएर भेट्छु है त। अहिले भनेको मेरो पछाडि देख्छु मलाई धानहरू यस्तो छ कि न, धानहरू छरिएर यस्तो छ धानहरू, त्यो पानी परेन सबै उम्रेको छ। त्यो धानहरूलाई नि अब पन्साउनु पर्ने काम छ। सब यहाँ सब चिसो छ, देखिसक्नु भयो, सब झरेको छ धानहरू पुरै। यस्तो बवाल जस्तो यस्तो बवाल छ कि धानहरू लडेर। अब म चाहिँ रोटी सोटी खाएको भ्लग भेट्छु है त। ल अहिले भनेको म चाहिँ चाटेर काकुलाई बोलाउनु भएको छ। म चाहिँ काकु भर्खर भर्खर आउनुभएको, भर्खर भने अहिले भर्खर आउनुभएको अफिसबाट। त्यही भएर म जाँदैछु काकुसँग। काकुलाई किन बोलाउनु भएको रहेछ त भन्नेलाई, काकु किन ल अहिले भनेको काकु यहाँ भर्खर अफिसबाट आउनुभएको छ। हजुर भर्खर काम सकाउनु छ, के लिएर
हेलो।
यहाँ चाहिँ पैसा यति छ।
मैले यहाँबाट उताबाट नि एनटिसीको एउटा रिचार्ज कार्ड लिएर आएको।
ए ओके छ त, ल जाउँ जाउँ जाउँ।
50को होइन?
ल गाइजहरू, अहिले चाहिँ हामी यता जाँदैछौँ। हामी चाहिँ 5 रुपियाँ पायौँ। ल अहिले भनेको हामी न चाटेर जाँदैछौँ। अब हामी उतै गएर दोकान गएर भेट्छौँ है त। भनेको म यहाँ दोकान आइसकेँ, किन छिटो के किन्यो
रिचार्ज कार्ड
दोकानमा आइसकेँ।
एनटिसी छैन।
एनटिसीको
एनटिसी
छैन अरे, जा केही किन अब हामीको लागि, हाम्रो लागि केही किन म हजुर मलाई किन्ने एउटा, मेरो लागि हजुर मलाई किन्नु, दिदी हजुर मलाई दिँदै हुन्छ मलाई यता मलाई।
कति खाने?
ओए फेरि छ नि 1 2 3 4 चारवटा आयो गाइजहरू, चारवटा फाइनली।
मलाई गुलियो
अब म चाहिँ घर गएको गाइजहरू, यी दिन्छु यी गाइजहरू। अहिले म अब यहाँ घर जानुपर्ने हुन्छ। हजुर मलाई ल्याइसकेँ मैले, यहाँ अर्को छ। मैले चाहिँ अब हजुर मलाई गएर खानुपर्ने हुन्छ, म घर जान्छु है त। सब अनबक्सिङ गरिकन होइन नै खाइदिने होला, तर होइन घर गएर खानुपर्छ गाइजहरू, किनकि घरमा सबैजना हुन्छ, घरमा यस्तो बाँडिदिनु त पर्छ नि त, एक दुईवटा दिएर। इच्छा यहाँ आउँदैछ कुद्दै,
उयो गर्नु मलाई एउटा
के यी दिन्छु।
मात्रै, म तँलाई एउटा गुलियो दिन्छु।
गाइजहरू हामीले नसाटो साटेको एक एकवटा साटेको
एक एकवटा मात्रै साटेको गाइसहरू, दुईवटा थियो दुईवटा गुलियो हो।
कसरी
अनि गुलियो तिनवटा आउँदैछ नि त, अनि एउटा
अन्त अर्को चाहिँ कसले दियो?
अर्को
हजुर आज हामी यहाँ घर आइसक्यौँ। घरहरू हाम्रो अब आँखावाला घरहरू चाहिँ गाइसहरू दुईवटा झ्याल बिचमा ढोका। र अब हामी घर जाँदैछु म अहिले नै। हल्का मोबाइल हल्लियो क्या गाइसहरू, सो यतिकै बोल्नुपर्ने हुन्छ। सो म घर आइसकेँ नि, हजुरमल्ला लिएर, एउटा हरियो हजुरमल्ला, तिनवटा
काटेको छ, धान पनि पाक्यो।
त्यो के भन्छ पिरो हजुरमल्ला। नै सबैजना हुन्छ होइन।
यतिकै त हुने थिएन नि, पाल्छ हुन्छ नि, बच्चा त होइन, काट्नु पर्छ हौ।
म घर आएँ, अब म एकछिनपछि भेट्छु है त। अहिले भनेको च्याटेर म दोकानबाट आइसकेँ। नै यस्तो बवाल बनेको छ, यो यस्तो बवाल बनेको छ। अनि भित्र चाहिँ रोटी पाक्दैछ भित्र। म भित्र पनि जान्छु घन्टे लाग्यो। भित्र गएर तपाईँहरूलाई सबै थोक देखाउँछु। यहाँ भनेकै रोटीको त्यो भइहाल्यो, यहाँ खिचेको सबै यो रोटी यो आमा नै बेल्दै हुनुहुन्छ।
मोठाको फोटो खिच्न।
यहाँ मामुना रोटी पकाउँदै हुनुहुन्छ। हामीहरूको चाहिँ तावामा पकाउने चलन छ
तावामा, ग्यासमा। तपाईँहरू चाहिँ आगोमा पकाउनुहुन्छ होला सायद।
सायद, I think. यहाँ चाहिँ यस्तो यस्तो बवाल छ। आमा ना रोटी सोटी सब बेल्दै हुन्छ, यहाँ पकाउँदै हुन्छ। उहाँ यी रोटी पाकिसकिसक्यो, रोटी फुलिरहेछ।
खै बहिनी, यहाँ भात पनि छ कि आलुका रसमा भात खाने कि रोटी खाने भन् त?
यस्तो बवाल। रोटी खाने हौ म त, म चाहिँ रोटी खाने है गाइजहरू, म चाहिँ रोटी खान्छु। इच्छा चाहिँ के खान्छस् त?
म के पनि खान्न।
यो के नि खान्न अरे।
म के पनि
किन
यस्तो छ, यस्तो छ नि गाइजहरू।
आलुका रससित भात खाने खाए मासु घरे मात्र लानु।
यस्तो छ सबै। म एकछिन पछि भेट्छु है त। ल अहिले भनेको च्याटा लगाएर हामी रोटी खान आँटिरहेको छौँ, म र इच्छा। के इच्छा नखाने इच्छा यहाँ चाहिँ अब म रोटी खान्छु। ल ल मलाई रोटी ल्याउनु त,
सब्जीसँग खाने कि उस्तो खाने?
सब्जीसँगै खाने। ल यहाँ काकु खाँदै हुन्छ, उहाँ बुवा खाँदै हुन्छ, यहाँ आमा रोटी बेल्दै हुन्छ, उहाँ मामु पकाउँदै हुन्छ। अब म खान्छु रोटी। इच्छा चाहिँ
इच्छा
खै रोटी ल्याउनु न। गाइजहरू मेरो चाहिँ अचार।
रोटी खाने कि भात खाने त?
आमा रोटी नै माथि हालिदिनु त गाइजहरू।
खाने
अब मैले चाहिँ रोटी त्यहाँ माथि
दुईटा लगाइदिउँ।
हालिदिन्छु। अँ भयो, यति नै खान्छु अहिले, एकछिनमा थप्छु। यो चाहिँ मेरो भयो। यस्तो दामी छ गाइजहरू होइन। हल्का त्यहाँ रेडियो करायो कि त्यही भएर हल्का हल्ला होला।
राणा विरोधी आन्दोलन केने के 11 गोटे युवा जनकपुर धाम।
गाइजहरू अहिले चाहिँ मैले त्यहाँ रेडियोलाई नै हल्का साउन्ड मिलाइसकेँ। अब यहाँ भनेको अब म भिडियो सेटअप गर्छु अनि खान्छु है त। म चाहिँ तपाईँहरूले पक्कै नै देखिसक्नुभयो होला। म चाहिँ यहाँ च्याटा लगाएर रोटी ल्याउँछु। यहाँ चाहिँ मेरो रोटी भयो भने यो अचार च्याटा लगाएर रोटी खाँदैछु। तपाईँहरूलाई नि केही छैन, खानु इन्जोय गर्नु, म पनि इन्जोय गर्छु नि। यस्तो बबाल छ यो रोटी। आहा यस्तो मिठो गाइज। पिरो नै सब्जी अब पिरो छ, ढुक्क नलिदिनु है गाइज, फेरि मेरो पेट दुख्छ, फेरि भ्लग हाल्न पाउँदिनँ। मिठो छ गाइज, जे होस् दामी दामी उङ्गर छ गाइज। यस्तो मिठो ल गाइज। तपाईँहरूलाई चाहिँ म यो दिन्छु भाँचेको खानु सक्नु, अब म खान्छु तर छैन त खाइसकेको। आहा मिठो छ गाइजहरू। आहा।
फाइनल गाइस, मैले त सबै खाइसकेँ। अनि थोरै चबाउनु मात्रै बाँकी छ। सो यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching, bye.